नमस्कार यहाँहरू सम्पूर्णमा। उहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछाने। अहिले उहाँलाई अड्डासार गरेर काठमाडौँको नक्खु जेलमा ल्याइँदैछ। धेरै पहिलादेखि उहाँले अड्डासारको माग गर्नुभएको थियो, तर सुरक्षाको चुनौतीको बारेमा देखाई, समस्या देखाई उहाँलाई अड्डासार गरिएको थिएन। अहिले भने आज 3 बजे प्लेनबाट उहाँलाई अड्डासार गरेर काठमाडौँको नक्खु जेलमा लगिँदैछ। धेरैजसो गल्ती गरेर जेलमा गएका मान्छेहरू पनि आनन्दले बसिरहेका हुन्छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने अहिलेका काङ्ग्रेस एमाले अब माओवादी यी पुराना पार्टीहरूले भोलि ऊ बाहिर भयो भने हाम्रो राजनीति पनि सकिन्छ कि भन्ने हिसाबले धेरै राजनीति प्रतिशोध पक्का पनि हो। त्यो तपाईँ हामी जुनसुकै दलमा आबद्ध भए पनि सच्चा मनले छातीमा हात राखेर सोच्नै पर्ने हुन्छ। मान्छे गल्ती भयो भने पनि ऊ कारागारमा बस्छ, सजाय भोग्छ, त्यो फरक कुरा हो। र रविको पनि गल्ती छैन भन्ने कुरा होइन, गल्ती होला। उहाँ चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा जानुभएको छ र भोलि उहाँको गल्ती नै देखियो भने 15 वर्ष, 20 वर्ष, 10 वर्ष भन्ने सजाय भोग्नै पर्छ। त्यो सजायको लागि कसैले केही भन्ने कुरा रहेन। तर यो एक हिसाबले राजनीतिक प्रतिशोध पक्कै पनि हो। जसरी अरू कैदीबन्दीहरूलाई व्यवहार गरिएको हुन्छ त्यो पटक्क रविको लागि फरक छ। के अहिले भएका सरकारको ध्यान जति रविलाई कसरी थुन्ने र कसरी 84 भन्दा पछि यसलाई लामो समयसम्म कसरी रविलाई जेलमै सडाउन सकिन्छ भन्ने यिनीहरूको ध्यान केन्द्रित छ। होइन भने त्यो एउटा व्यक्तिमाथि राज्य संयन्त्र पुरै किन पछि लागेको छ? रविको पछि लाग्ने जेल त सरकारले अनेकौँ काम गरेर देश र जनताको लागि सेवामा खट्न पठाएका हुन् कि जनताले एउटा व्यक्तिको पछि लखेट्न पठाएका हुन्? त्यो पनि सर्वसाधारण जनताले बुझेकै छन्। होइन भने जेल पर्ने अरू पार्टीका नेताहरू पनि जेल परिरहेका छन्। यत्तिको छवि नडगमगाइकन कारागारमा बसिरहेको र कारागारमा बस्दा पनि जनताको साथ र समर्थन पाएको अब नेपालमा उहाँ पहिलो नै होला। अब गर्नु अति गर्नु अतिचार नगर्नु भन्छ नि, जस्तै एउटा कोठामा राखियो छ, अब कैदीबन्दीलाई जसरी राखिन्छ त्यो थुनुवालाई त्यही अनुसार उहाँलाई राखिएको छ, फरक सुविधा दिइएको छैन भनेर त गृहमन्त्रीले आफै भन्नु नै भएको छ। अब त्यो भन्दै गर्दा पनि के चितवनको गर्मी छ अनि झ्यालमा लगेर सुरक्षाको कारण देखाएर प्लाइवुड ठोक्छन् त? अहिले त मानव अधिकारवादीहरू पनि गए, धेरै मान्छेहरू जानुभयो, राजनीतिक कर्मीहरू पनि जानुभयो, सबैले हेरेपछि बदनाम भइन्छ कि भन्ने हिसाबले अहिले जाली ठोकिएको छ भनेर समाचार आएको छ। कि मान्छेलाई सास फेर्नु पर्दैन? गएर अनि झ्यालमा भएको एउटा भेन्टिलेटरमा पनि गएर प्लाइवुड ठोक्ने त? रवि आफू जेलमै भए पनि उनले अब दुईवटा पङ्खाहरू छन्, टेबल पङ्खा छ, अर्को माथिको फ्यान छ भनिएको छ। आफू त्यहाँ जस्तो सुकै अवस्थामा भएर आफू असहज भए पनि त्यहाँ भएका कैदीबन्दीहरूलाई फ्यान नभएर समस्या भएको कारणले आफ्ना साथीहरूबाट मगाएर पनि अरू कैदीबन्दीको लागि पनि फ्यान व्यवस्था गरिदिएका छन् अथवा पङ्खाको व्यवस्था गरिदिएका छन्। त्यो बुद्धि अरूलाई भए आउला जस्तो लाग्ने थिएन। अहिले मलाई पनि विपिन जोशीको बारेमा अब समाचारमा आइराख्दा मनिष झाले 10-12 पटक जानुभयो, के अरे आर्जु देउबा परराष्ट्र मन्त्री, तर केही पनि नभएर अहिले आमा र विपिनको बहिनीहरू पनि खोज्न जानुभएको छ आफै भनेर भन्नुभएको छ। र जस्तै यो सरकारले विपिन 2 वर्षदेखि हमासको कब्जामा परेको छ, यहाँबाट पढ्न गएको एउटा विद्यार्थी हो, भोलि राष्ट्रको सम्पत्ति हुन्थ्यो, अहिले ऊ हमासको कब्जामा परेको छ र मरेका त मरिहाले, त्यसको अब केही पनि उपाय लागेन। एउटा बाँचेकालाई त सरकारले के पहल गर्यो? जस्तै मलाई आफ्नो व्यक्तिगत विचार है, यो यिनीहरूले केही झमेला नपारेर रवि लामिछानेलाई राम्रोसँग सोच्न दिएको भए हमासको कब्जाबाट पनि अहिलेसम्म विपिन जोशीलाई ल्याउन केही न केही पहल हुन्थ्यो होला जस्तो लाग्छ। अब रवि लामिछाने राजनीतिमा आएपछि यो या त्यो बहानामा यसलाई खेद्नु नै पर्छ र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमा ऊ यहाँ बाहिर रहिराख्यो भने हाम्रो राजनीतिक पत्ता साफ हुन्छ भनेर यिनीहरूले कसरी हुन्छ रविलाई जेलभित्रै सडाउन पर्छ भनेर यिनीहरूले योजना बुनिराखेका छन्। पक्कै पनि पालाको पैँचो दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। रवि दोषी भएर सजाय भोग्नु भए उनले पनि सजाय भोगेकै होलान्, ठिकै होला, तर निर्दोष भए यसको पनि फेरि फर्किन्छ। अरूले पनि उसलाई कसरी जेलमा कोचौँ भनेर निर्दोष हो र उनीहरूलाई दोषी करार गर्न खोजिएको छ भने त त्यो पनि त्यसको फल पनि पक्कै बेहोर्नुपर्ने हुन्छ र सबै पार्टीका नेताहरू जेलमा जान्छन्, त्यसमा कसैको केही दुई मत छैन। तर समान केसमा समान हुनु पर्यो नि त कारबाही। ऊ जस्तै अर्को व्यक्तिलाई धरौटीमा छोड्ने र उसलाई जेलमै कोच्ने कतिपय हामी पनि जनताहरूले पनि हेरेकै छन् नि त। यहीँ भएका मान्छेहरू सांसदमै जान्छन्, हाजिर गर्छन्, तलब भत्ता खान्छन्, तर उसको नाम लिस्ट चाहिँ फरार सूचीमा हुन्छ। त्यो पनि जनताहरूले हेरिरहेकै छन्। फरार सूचीमा भएका मान्छेलाई किन सरकारले तलब भत्ता दिन्छ? यस्तै रवि जस्तै सहकारी ठगमा परेका मान्छेहरू र यस्तै मान्छेहरू उनीहरू धरौटीमा बाहिर छुटेका पनि छन्। र रविलाई जेलमा कोच्नु भनेको यता राजनीतिक ऊ निस्केपछि हाम्रो राजनीतिक पनि हराम हुन्छ कि भन्ने मेन उद्देश्य पनि हो जस्तो लाग्छ मलाई। हजुरहरूलाई के कस्तो लाग्छ? तर हो, अति गरेपछि खति हुन्छ भन्छन्, साह्रै अति त गर्नु भएन नि। पहिला उहाँबाट उहाँलाई चितवनबाट पोखरा ल्याउने बेलामा पनि रातारात हिँडाइलियो, परिवारलाई जानकारी गराइएन। उहाँको प्रेसर बढेर त्यति धेरै अत्याधिक हुँदा पनि उहाँलाई अब अस्पताल जाने ओर्ने पनि केही गरिएन। त्यो त छ नि, एउटा काल कोठरीभित्र गल्ती नगरेको मान्छे जेलमा हुँदा उसको मन त दुखेको हुन्छ, कतिपय आत्मग्लानि हुन्छ, मान्छे डिप्रेसनमा जान्छ होला। तर अहिले रवि लामिछाने गल्ती छ या छैन, कति गल्ती छ कति छैन र भनेर त अहिले पुरै केही पत्ता लागिसकेको छैन। ऊ पनि दोषी भएको भन्ने त हो, चेकमा हस्ताक्षर गरेको छ भन्ने। रवि लामिछानेले कहीँ नै आफूले ल्याप्चे लाएर तमसुकमा ल्याप्चे लाएर सहकारीबाट ऋण माग गरेर लगेको भन्ने थियो। गगन थापाहरूले भनेको त ल्याप्चे लाएको छ, यहाँ छ यी भन्नुभएको थियो। त्यो त रहन्छ नि त, त्यो रहन्छ। अब अहिले उहाँको प्रमाण त सकेसम्म खोजिँदैछ र उहाँलाई संलग्न छ होला भन्ने आशंका हो र पुरै ऊ दोषी नै हो भन्ने त अझसम्म केही पत्ता लागेको छैन। र दोषी नै हो भनेर ठहर भएका मान्छे पनि यहीँ फरार सूचीमा भनेर उनीहरूले संसदको तलब भत्ता नि खाइरहेका छन्, फरार सूचीमा भनिएको हुन्छ। अनि एक दिन आएर ऊ धरौटीमा छुटेका यहाँ कति उदाहरणहरू छन्। र नेपालको एयरपोर्टमा सुन आउँछ र एक दुई दिन सुन हुन्छ अनि एयरपोर्ट बाहिर निस्केपछि त्यो पितल हुन्छ। त्यो त जनताले हेरिराखेका छन् नि, सरकारहरूले के कसरी गरेका छन् भनेर। मान्छेहरूलाई देशमा बस्न सक्ने अवस्था छैन। अनि मान्छेहरू आफ्ना छोराछोरीको बुढेसकालको सहारा मान्छेहरूले बाहिर पठाएका छन्। घर एकदम बुढाबुढी बाबुआमा मात्रै छन्, बिरामी हुँदा औषधि पानी दिने मान्छे कोही छैन। छोराछोरीले विदेशबाट वल्लो पल्लो घरकोलाई गुहारेर खातामा पैसा हालिदिएर अस्पताल लैजाऊ भन्ने अवस्था छ। र छोराछोरीहरू बाबुआमाले छोरा र छोरीलाई देख्छु भने घुटु घिटियोमा प्राण अड्के पनि छोराछोरीहरू कहिले सास सधैँ आइसकेका हुन्छन्, भेन्टिलेटरमा लसी आउँछन्, कहिलेकाहीँ छोराछोरी मरिसकेपछि त्यो दाह संस्कारको लागि कुर्नुपर्ने अवस्था छ। त्यो पनि विडम्बना छ नि, नेपालमै रोजगारी हुने हो भने कल कारखानाहरू कमिसनको चक्करमा लाएर सब मासिसके। अब भ्रष्टाचारको जालो मात्रै छ, कहाँ कसरी गर्ने र कहाँ कसरी कसलाई लडाउने र आफूले कसरी राज गर्ने भन्ने हुन्छ। अब नेपालको सेरोफेरोमा हजुर हामीले देखेका यिनै तिनजना नेताहरू नै कतिपटक प्रधानमन्त्री भए, अब फेरि पनि प्रधानमन्त्री रिङ्गी घुमी यिनै तिनवटा पार्टीबाट उहाँहरू नै को पालो आउँछ। अब उहाँहरूबाट हामीले आश के गर्ने? जसले थोरै जनताबाट आश गरेका थिए रवि लामिछाने दोषी या निर्दोष भन्दा पनि ऊ एउटा व्यक्तिमाथि राज्य कसरी लागेको छ भन्ने हो नि त सर्वसाधारणको बुझाइ त। ऊ दोषी नै थियो भने राज्य ऊ एउटा व्यक्तिमाथि किन यसरी डराउँछ? दोषी भएपछि त बाहिर निस्किने जसरी भयो नि जेल चलान त भइहाल्छ। किन एउटा व्यक्तिमाथि राज्य यसरी लागेको छ? अर्को कुरो, जीवी राई खोज्न यिनीहरूले किन सक्दैनन्? कसको के सेटिङमा जीवी राईलाई लुकाइँदैछ या जीवी राई कहाँ छन् र यहाँ छन् र उहाँ छन् भनिरहेको छ र कहिले अहिले पनि जीवी राईसँग फोनमा कुरा भएन अरे, अब परराष्ट्र मन्त्रीका भन्छन्, कसका भन्छन्, प्रधानमन्त्रीका भन्छन्, अब सामाजिक सञ्जालमा यस्तै कुरा आउँछन्। र नेपालको प्रहरी सेना यति सक्षम छ, ल गएर यहाँ लिएर आ भन्ने हो भने इन्टरपोल लगाएर पनि ल्याइहाल्न सकिन्छ नि। उसले गल्ती गरेको हो भने त कुन देशमा छ भन्ने थाहा छ भनेर पनि यिनीहरूले भन्छन्। जीवी राईलाई किन ल्याउन सक्दैनन् यिनीहरूले? त्यो पनि जीवी राई यहाँ ल्यायो भने अब जीवी राई यहाँ जेल पर्छ होला, अथवा जीवी राईबाट यिनीहरूले नेताहरूले केही पो पाएका छन् कि यिनीहरूले ल्याउन नसक्ने के हो र नल्याउनु के हो? र अहिले ढिलै भए पनि रवि लामिछानेलाई अड्डासार गरेर उहाँले भनेको पुतली सडक नदिए पनि नखु कारागार चाहिँ ल्याएछन्। र यो अहिले भने नखु कारागार उहाँलाई ल्याइएको छ, मागेको बेलामा नदिए पनि अहिले भने उहाँलाई जेल सरुवा हस्तान्तरण त गरेछन्। यसको बारेमा हजुरहरूलाई के कसो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।